मेरो नाम हर्कमान पाखरिन, बैतेश्वर 2। यो मृत्यु हुने सोमबारको कुरा हामीले अघि धेरै सुन्यौँ खेम्बोज्यूबाट। सोमबारको दिन लास चलाउँदाखेरि हाम्रो गाउँघरमा चाहिँ 3टा लास लानुपर्छ भन्ने छ, त्यो चाहिँ अब के हो, त्यो छोटकरीमा बताइदिनुहुन्छ कि भनेर मेरो जिज्ञासा यति मात्रै होस्। धन्यवाद।
हर्कमानजीको जिज्ञासा पनि धेरैजनाको सामूहिक जिज्ञासा हुन सक्छ। हामी अधिकांश तामाङ समुदाय, गुरुङ थकाली समुदायमा पञ्चाङ्ग ज्योतिष परम्पराको ठुलै प्रभाव परेको देखिन्छ। पञ्चाङ्ग ज्योतिष परम्पराको प्रभाव चाहिँ एकदम ठुलो छ। अनि लास निकाल्नु हुने नहुने दिन पनि बौद्ध ज्योतिष होइन कि पञ्चाङ्ग ज्योतिष हेरेर चाहिँ आज चाहिँ कालचक्र परेको छ, मृतक परेको छ इत्यादि पञ्चाङ्ग ज्योतिषले निर्धारण गरेको तिथि मितिलाई चाहिँ अलिक बढी चाहिँ अनुसरण गरेको प्रभाव चाहिँ देखिन्छ। मैले अघि भने झैँ सिन्ची अनुसार मृत्यु पश्चात हेरिने बौद्ध ज्योतिष पद्धति अनुसार नै हेरिने विधि पद्धतिहरूलाई हेर्नुपर्छ। यसमा बार, सोमबार, आइतबार, मङ्गलबार भन्ने बारले खासै अर्थ राख्दैन। अघि भने जस्तै एक महिनामा 3वटा दिन चाहिँ दूर भनेर पात्रोहरूमा नै प्रष्ट रूपमा उल्लेखित गराएको छ। त्यो 3वटा बार मैले अघि पनि 3वटा दिन चाहिँ लाई हामीले बारिन्छ। शुक्ल अष्टमी, कृष्ण तृतीय, कृष्ण त्रयोदशी, यो 3वटा दिन चाहिँ मैले पञ्चाङ्ग पात्रकै तिथि अनुसार भनेको। फेरि यो 3वटा दिनमा चाहिँ लास निकाल्न धुर परेको हुनाले अन्त्येष्टिहरू गर्न चाहिँ नमिल्ने, त्यो बाहेक चाहिँ बारको आधारमा चाहिँ गरिन नमिल्ने सिन्चीले निर्धारण गरेको बारहरू भने चाहिँ हामीले बार्नुपर्छ। त्यो बाहेक चाहिँ हामीले चाहिँ सोमबारमा चलाउन नमिल्ने भन्ने चाहिँ हुँदैन। धन्यवाद।